विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका। गणानाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा हजुरको पालो छ कालपुरुषको यानि कि समय चक्रको दैस्तो महान दार्शनिक राशि, वायु तत्व राशि र स्थिर अन्तर्गतमा पर्ने कालपुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै विशेष जानकारी दिनेवाला छु, यति धेरै जानकारी दिनेवाला छु कि पहिलो कुरा त तपाईँको आज यो राशि कुण्डली चन्द्र कुण्डलीको आधारमा भएको छ र यहाँ तपाईँले धेरै ग्रह देख्नु भएको छ। कतिपय ठाउँमा बुध डबल रोलमा छन्, शुक्र डबल रोलमा, बृहस्पति डबल रोलमा छन्। यसको असर के छ भन्दा राशिको परिवर्तनको प्रभाव हो यो। किनकि तपाईँलाई विस्तारमा मैले बताउने छु। बृहस्पति देवता तपाईँको ज्येष्ठ 19 गतेबाट उच्च राशिमा आउनेछन्। मिथुन राशि छोडेर अहिले मिथुनमा छन् भने मिथुनमा छोडेर उच्च राशिमा आउनेछन्। बुध देवता पनि 15 गतेसम्म तपाईँको वृष राशिमा रहनेछन् भने 16 गतेबाट आफ्नै राशि स्वराशिमा बुध मिथुनमा आउनेछन् पञ्चम स्थानमा भने शुक्र देवता पनि 25 गतेबाट अन्तिम अन्तिमतिर जाँदै गर्दा मिथुन छोडेर यहाँ छैटौँ स्थानमा बृहस्पतिको साथमा रहनेछन् भने लग्न स्थानमा राहु देवता, सप्तममा केतु, सूर्य बुधादित्य नामक राजयोग चतुर्थ स्थानमा भने तेस्रो स्थानमा मङ्गल स्वराशिमा छन् भने शनि द्वितीय स्थानमा रहँदै गर्दा अन्त्य साढे सातीको दौरमा तपाईँ हुनुहुन्छ। छोड्दो साढे साती छ, अन्तिम साढे साती चलिरहेको छ कुम्भ राशिवालाहरूलाई। विगत तपाईँले धेरै लामो समय यहाँ 5 वर्षदेखि 5.5 वर्षदेखि तपाईँले अथवा 6 वर्ष हुन लाग्यो, अब यत्रो समय तपाईँले धेरै कठिन समस्या बिताउँदै आउनुभएको छ। र यी सम्पूर्ण कुराको जानकारी आजको विषयमा रहनेछ भने यहाँ धेरै किसिमका राज्यहरू बनेका छन्। कतै सूर्य बुधादित्य नामक राज्य, कतै शत्रुहन्त नामक राज्य, कतै हर्ष नामक विपरीत राज्य भने कतै बुध शुक्र बृहस्पतिको एउटा महान अत्यन्तै दार्शनिक त्रिग्रही नामक राज्य, कुलदीपक नामक राज्य, साथसाथमा केतु र राहुको कारणले गर्दा काल सर्पदोषको पनि निर्माण भइरहेको छ। यो सम्पूर्ण कुराको विश्लेषण आजको भिडियोमा रहनेछ। र हजुरहरूलाई एउटा सानो यो सबै कुरा सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भने यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। र दर्शक महानुभावहरू, यति भन्दै अब आजको बसाइमा विशेष कुरा गरौँ कुम्भ राशि। तपाईँ जहाँ कहीँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अब यहाँ कुम्भ राशिमा पहिलो कुरा त लग्न स्थानमा तपाईँको लग्नमा नै शिरमा नै तपाईँको राहु देवता बसेका छन्। हुन त शनिको घरमा, मित्रको घरमा बस्नु एक प्रकारले केही न केही राम्रो त यहाँ तपाईँलाई अवश्य पनि हुनेछ। तर पनि हो तपाईँलाई फाइदा के कुरा हुन्छन् भन्दा तपाईँ एउटा चतुर बन्न सक्नुहुन्छ। यो बेलामा तपाईँलाई पैसा भन्दा तपाईँको चलाखी पनि धेरै आउन सक्छ, सतर्क रहनुहुनेछ, धूर्त बुद्धि, एउटा चतुरी, दूरदर्शिता, तपाईँले पछि आउने कुरालाई तपाईँले अगाडि नै केही न केही सङ्केत केही न केही बुझ्न सक्नुहुनेछ, सङ्केत बुझ्नुहुनेछ भने। तर यहाँ अलिकति घाटा तपाईँलाई के पनि हुन सक्छ भन्दा अलिकति मनमा केही न केही चिन्ता, दुविधा, कन्फ्युजन या कुनै पनि निर्णय लिनु पऱ्यो भने अलिकति धेरै समय लगाइदिनु पर्ने, धेरै यो सहयोगी त्यो सहयोगी के गर्दा ठिक होला भनेर तपाईँको मनमा अलिकति डिसिजन लिनको लागि धेरै समय लाग्न सक्ने अवस्था हुनसक्छ। बेला बेलामा तपाईँलाई टाउको दुख्ने समस्या, चिडचिडापन, अलिकति क्रोधको मात्रामा वृद्धि अवश्य पनि गराउनेछ भने कतै न कतै मानहानिका पनि अवस्थाहरू आउन सक्छन्। अचानक जीवनमा घटनाहरू घट्न सक्छन्, कतै न कतै विघ्न बाधा अडचनहरू तपाईँलाई दिन सक्छन् भने राहु र केतुको स्थिति आराधना गरेर अगाडि बढ्नु होला। किनकि राहु र केतुले सम्पूर्ण दृष्टिकोणमा तपाईँलाई कालसर्प दोष बनाइरहेका छन्। सुरुमै नराम्रो भनौँ कतिले भनेन भनेर नभागिहाल्नु होला, किनकि राहुको रोल नै यस्तो थियो। अब यहाँ तपाईँलाई शनिको, मङ्गलको सबैको रोल आउँछ यहाँ पालेपछि त जबसम्म तपाईँले पुरा सबैको डिटेल सुन्नुहुन्न तबसम्म राशिफलको पुरा तपाईँको रहस्य पनि पत्ता लाग्दैन। अब कुरा गरौँ सिधा अब यहाँ केतु देवताको। केतु देवता सप्तम भावमा बसेर वैवाहिक जीवनलाई अलिकति अप्ठ्यारो पारिरहेका छन्। कतै न कतै गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी या यौनजन्य समस्याहरू, एलर्जीसित सम्बन्धित, पिसाबसित सम्बन्धित कुनै न कुनै प्रकारका समस्या, पारिवारिक झमेलाहरू, पार्टनर क्षेत्रमा विवाद, वैमनस्यता या विरोधाभास, कुनै न कुनै प्रकारको बिजनेस व्यवसायमा अचानक नोक्सान, घाटा, उथलपुथल, उतार चढाव, अचानक विदेश यात्राका कुराहरू, यी सम्पूर्ण कुरा हुन सक्ने सम्भावना यहाँ राहु र केतुको कन्जक्सनद्वारा बनेको छ भने राहु र केतुको आराधना स्तुति गरेर हनुमान चालिसा नित्य पाठ गर्दै अथवा बजरङ्ग बाण, हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ भने राहु केतुको अवश्य पनि स्वस्ति शान्ति, योभन्दा राम्रो उपाय केही छैन। र अब यहाँ शनिदेवको कुरा, शनिदेव तपाईँको दशम राशि भनेको तपाईँको 12औं स्थानमा परेको छ। यहाँको 10को र 11को मालिक शनि देवता, खर्च भनेको व्यायस र लग्नेश भएर यहाँ आउनु एक प्रकारले लग्नेश भएको नाताले गर्दा व्यायस हुँदा हुँदै पनि शनिदेव यहाँ योग कारक नै रहन्छन्, बृहस्पतिको घरमा छन्। तर अन्तिम साढे साती धनभावमा बस्दै गर्दा अन्तिम साढे साती पनि यहाँ हुने हुँदाखेरि अचानक दुःख कष्ट चिन्ता, काममा अवरोधहरू, विघ्न बाधाहरू, झुटा आरोप केसहरू लाग्न सक्ने, हरेक काममा ढिला सुस्ती हुन सक्ने सम्भावना र अचानक धनको खर्च, धन बचत नहुन सक्छ। कुनै न कुनै आफन्तजनको मृत्यु हुन सक्छ या उहाँलाई मृत्युतुल्य कष्ट, दुर्घटना, चोटपटक, आफन्तमा वैरभाव, मतभेद उत्पन्न हुन सक्ने, पैसा नबच्ने, जति काम गरे पनि जस नपाउने, जति राम्रो मिठो बोले पनि तपाईँको बोली कसरी नरुचाइदिने, खानपिनमा टाइममा नमिल्ने, कुनै न कुनै माध्यमको दाँतमा गिजामा केही न केही समस्या अवश्य पनि आउन सक्ने सम्भावना यहाँ शनिद्वारा बनेको छ भने अब विशेष गरेर मङ्गलदेवको कुरा गरौँ। मङ्गलदेव भन्ने बित्तिकै तपाईँको तृतीय स्थानमा मङ्गल देवता स्वराशिमा बसेका छन्। दशम कर्मको फलको मालिक र पराक्रमको मालिक भनेर आफ्नै घरमा हुनु र तेस्रो स्थान भ्रातृकारक स्थान पनि मङ्गलको लागि विशेष स्थान पनि हो र त्यहाँ बसेर आफ्नै त पनि स्वराशिमै बस्दै गर्दा अत्यन्तै रिस्क लेभल तपाईँको बढ्नेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, छरछिमेकको साथ सपोर्ट तपाईँलाई मिल्नेछ भने कुनै पनि विशेष गरेर मङ्गल भनेको आफैमा नेतृत्व शक्तिले युक्त ग्रहको सेनापति, तपाईँ हिम्मत, साहस, जीवट शक्ति, आन्तरिक बल, अदम्य साहस र विशेष गरेर मिलिट्री जगतमा, टेक्निकल जगतमा, शल्य चिकित्सा जगतमा, कुनै पनि अस्त्र शस्त्र निर्माणमा या कुनै पनि प्रकारको तपाईँको इट्टा, आगो, पानीसित सम्बन्धित, रिस्कसित सम्बन्धित, क्रोधसित सम्बन्धित, दुराचारसित सम्बन्धित र विशेष गरेर पुलिस आर्मीसित सम्बन्धित यी सम्पूर्ण कुरामा विशेष गरेर अब technical, hardware, furniture, material, builder, यस्ता यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष सफलता मङ्गलदेवले यहाँ दिलाउनेछन् भने सूर्य बुधादित्य नामक राजयोग यहाँ बन्दैछ चतुर्थ सुख स्थानमा। सुख स्थानमा सूर्य बुधादित्य योग हुनु एक प्रकारले आफैमा अत्यन्तै पावरफुल योग राजयोग मानिन्छ। तर यहाँ कुम्भ लग्नको लागि भने सूर्यदेव हुन त केन्द्रकै मालिक बनेर केन्द्रमै गएका छन्, तर लग्नेशको त्यति खासै मित्र पनि नहुनु र शनिकै यहाँ दृष्टिमा पर्नु, शनिको दृष्टि अलिकति हानिकारक हुन्छ। बुध पनि तपाईँको लागि अष्टमीश हुँदाहुँदै पनि लग्नेशको मित्र भएर पञ्चमीश हुनु बुध भने यहाँ अत्यन्तै राम्रो मानेका छन्। तर बुधको एउटा आफ्नै प्रभाव के छ भने जुन ग्रहको साथमा गएर बस्छन् त्यस्तै किसिमको बुधको आफ्नै एउटा कुनै पनि अस्तित्व निहित्व नभएको कारणले गर्दाखेरि बुध जस्तासित पनि मिल्न सक्ने अलिकति दैचिउरे खालको ग्रह भएको हुँदाखेरि र मिश्रित स्वभाव भएको कारणले जस्तो ग्रहसित बस्नुहुन्छ त्यस्तै किसिमको प्रभाव बुधको मिल्नेछ। अब यहाँ सूर्य नै जब अशुभ भएर रातको स्थानमा यो स्थानमा तपाईँको चतुर्थ स्थानमा सूर्यलाई त्यति बलवान मानिँदैन, स्थान बल यहाँ मिल्दैन र शत्रुको घरमा शुक्रको घरमा सूर्य त्यसै पनि कमजोर छन् भने कमजोर ग्रहको साथमा बलवान बुध बस्दा पनि अलिकति केही बुधको दिमाग यहाँ त त हुन्छ, गाडी वाहन जग्गा जमिन सुख माताको आशीर्वाद त मिल्छ, तर पनि त्यति सोचे जस्तो त्यति भने जस्तो रहन सक्छ, सुखमा कमी रहन सक्छ, कतै न कतै केही न केही मनमा केही न केही अपुरो भए जस्तो, केही न केही नमिले जस्तो, कतै न कतै गृहमा अशान्ति खालको कुराहरू, घरमा आमालाई सन्चो नहुने या भागदौडी गर्नुपर्ने या मातृभूमि छोडेर तपाईँ कतै जानुपर्ने अवस्था कुनै न कुनै प्रकारको यहाँ हुनसक्छ। छातीमा समस्या आउन सक्छ भनेपछि सरकारी काममा केही विघ्न बाधा आउन सक्छन्, पिताको माताको स्वास्थ्य खराब, सरकारी क्षेत्रमा समस्या भने ढाड दुख्ने, रेडको हड्डी दुख्ने या छाती दुख्ने समस्याहरू पनि हुन सक्ने भएको कारणले गर्दा यस्ता कुरामा विशेष ध्यान दिनुहोला। अब कुरा गरौँ बुध देवता 15 गतेसम्म तपाईँको यहाँ चतुर्थ स्थानमा रहेर त्यति भने जस्तो फल नदिए तापनि बुध 15-16 गते पछाडिबाट भने तपाईँको लागि पञ्चम स्थानमा तो पनि आफ्नै घरमा स्वराशिमा हुँदै गर्दा बुध पञ्चमको मालिक पञ्चममा हुनु एक प्रकारले तपाईँलाई गणित म्याथमेटिक्समा अत्यन्तै राम्रो हुन्छ। सफ्टवेयर इन्जिनियर या कुनै पनि सफ्टवेयरसित सम्बन्धित काम गर्नुभएको छ या कम्प्युटरसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित, मानसिक मस्तिष्क जहाँ खियाउनु पर्ने छ, जहाँ खोजमा लाग्छ, ब्याङ्किङ, चार्टर्ड एकाउन्टेन्ट या विशेष गरेर कानुन, वकिल, कुनै न कुनै प्रकारको पत्रकारिता, सेयर मार्केट, यस्ता यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष सफलता हुनेछ भने भाग्य चिट्टा लटरी पनि तपाईँलाई यहाँ पर्ने सम्भावना छ। यदि विदेशमा हुनुहुन्छ र भाग्य चिट्टा लटरीहरू खेलिरहनु भएको छ भने बुधको अङ्क तपाईँको लागि अत्यन्तै शुभ फल रहनेछ यो महिनामा। बुध भनेको तपाईँको 5 अङ्कको मालिक हो। 5 अङ्क तपाईँलाई लक्की नम्बर हुनसक्छ र विशेष गरेर 5, 14, 23 अङ्क तपाईँको लागि अत्यन्तै राम्रो छ। 5, 14, 23 र 32 अङ्क तपाईँको लागि अत्यन्तै राम्रो अङ्क यहाँ रहनेछन्। र अब त्यस्तैमा गर्दाखेरि बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग पनि छ। आकस्मिक धनलाभको योगहरू पनि यहाँ बनेका छन्। अचानक यात्राहरू पनि हुनेछन्, विदेश यात्राहरू, सन्तान पुत्र लाभको योग बनेको छ। शैक्षिक शिक्षामा सफलता, लोकसेवामा सफलता, कुनै पनि विद्यार्थीवर्गका लागि विशेष गरेर अझ विदेशी भाषा पढ्दै हुनुहुन्छ, कुनै कोरियन भाषा पढ्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, ट्युसन हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, या कुनै पनि यस्ता उद्घोषक हुनुहुन्छ जहाँ बोलैया अलिकति बोल्न पर्ने कामहरू कलाको क्षेत्रसित सम्बन्धित हुनुहुन्छ भने विशेष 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 सफलता यहाँ लक्ष्मी नारायण नामक राज्यको यहाँ बनिरहेको छ भने साथमा बृहस्पति पनि हुनु। अब बृहस्पति त यति ठुलो कुरा छ यहाँ हुनु, एक प्रकारले यो एउटा ग्रहमा एउटा राशिमा बृहस्पतिलाई भ्रमण गर्न 13 महिना लाग्छ भने 13 महिना गर्दै 13 इन्टु 12 गर्दै गर्दै तपाईँको गर्दै गर्दै घुम्दै घुम्दै आउँदाखेरि 13 वर्षमा बल्ल तपाईँको यहाँ आफ्नै पुनः फेरि मिथुन राशिमा आउनेछन्। यहाँ पञ्चम स्थानमा तपाईँलाई आउनु अब अर्को 13 वर्ष लाग्छ। अहिले पनि यहाँ 13 वर्ष पहिला थिए, 13 वर्ष पछाडि बल्ल यहाँ आएका छन् भने बुध शुक्र बृहस्पति तिनटै शुभ ग्रह, तिनटै अत्यन्तै पावरफुल ग्रह एकै ठाउँ हुनु योभन्दा ठुलो योग केही छैन। तपाईँलाई विद्यामा, बुद्धिमा, चतुर्यमा, विवेकमा वृद्धि, चतुर्यमा वृद्धि, तिनवटा तिनवटा ग्रहको पूर्ण दृष्टि तपाईँलाई सप्तम भावमा पर्दै गर्दै एकादश स्थानमा आफ्नो स्थान सातौँ भनेका सबै ग्रह आफू बसेको स्थानमा सातौँ पूर्ण दृष्टि हुन्छ भने यहाँ धेरै कुरा छ। सानो त बृहस्पतिको यहाँबाट यता पनि आउँछ भने यहाँ धेरै दृष्टिको कुरा गरिरहेको छैन, तर यहाँ आज यहाँ बसेर यहाँ हेर्नु भनेको एकादशमा हेर्नु भनेको बृहस्पतिले आफ्नै घरमा हेरिरहेका छन्। बुध शुक्रको पनि यहाँ दृष्टि परेको छ भने तिनवटा ग्रहको दृष्टि पर्दै गर्दा अत्यन्तै ठुलो राजयोग बनेको छ। इच्छा पूर्ति, इच्छा मनोकामना पूर्ण योग बनेको छ। तपाईँले सोचेका, आँटेका, ताकेका कुनै पनि कामहरू तपाईँको यहाँ स्वतः पुरा हुनेछन् भने अत्यन्तै अवसरहरू तपाईँले पाउनुहुनेछ। भन्दा माथिका दाइ दिदी फुपूहरू, मामा माउलीहरू, गुरुजनहरू, पत्नी साली सालाहरू, दिदीहरू, फुपूहरू हरेक तर्फबाट तपाईँलाई यहाँ विशेष गरेर महिला समुदायबाट पनि तपाईँलाई विशेष विशेष लाभ मिल्नेछ भने अलिकति भाग्य चिट्टाले पनि तपाईँलाई साथ सपोर्ट अवश्य पनि मिल्नेछ। अब कुरा गरौँ विशेष गरेर बृहस्पति र शुक्रदेवको। बृहस्पति देवता यहाँ बस्दा पनि तपाईँलाई मालामालै बनाएका थिए भने अब यता आउँदा पनि तपाईँलाई त्यति खासै नोक्सान छैन यहाँ पनि, किनभने एक त तपाईँको एकादशेश र साथसाथमा धनको मालिक भएर दुइटै अत्यन्तै पावरफुल स्थानको मालिक बनेर छैटौँ स्थानमा आएर उच्चका हुनु, शत्रु संहारक योग बन्नु, हर्ष नामक विपरीत राजयोग बन्नु र विशेष गरेर अब तपाईँका कुनै पनि फँसिएका पैसा उठ्नेछन्, ऋण लागेको थियो भने ऋण चुक्ता हुनेछ, कुनै पनि कोर्ट कचहरी मुद्दा मामिलामा झगडामा फँसिनु भएको थियो भने हर प्रकारका तपाईँका क्लेशहरू यसा झन्झटहरूबाट तपाईँलाई मुक्त हुने बेला आएको छ। अत्यन्तै राम्रो खालको योग चाहिँ यहाँ तपाईँलाई बनेको छ भने त्यस्तै गरेर अब ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा झन्झट, कोर्ट कचहरी, कम्पिटिसन अत्यन्तै यस्ता चिजहरूमा तपाईँलाई फाइदा, विजेता तपाईँ बन्न सक्नुहुन्छ भने विदेश यात्राको योग पनि पूर्ण रूपमा बनेको छ। शुक्रदेव पनि यहाँ साथमा रहँदै गर्दा भाग्यको मालिक छैटामा आउनु, चतुर्थको मालिकको छैटामा आउनु एक प्रकारले यहाँ शुक्र देवतालाई भने त्यति खास राम्रो मानिँदैन, तर दुइटै महान महान आचार्य भएको कारणले गर्दा ऋण, रोग, शत्रु, मुद्दा मामला यिन चिजमा तपाईँलाई राम्रो छ भने अलिकति भाग्यमा चुनौती, सङ्घर्ष, चिन्ता, पिताको स्वास्थ्यमा कमी कमजोरी, खराबीपन, पैतृक स्थानबाट टाढिनुपर्ने अवस्था, कतै नोकरी गर्न जानुपर्ने, विदेशतिर जानुपर्ने अवस्था हुन सक्छन् भने कतै न कतै गाडी वाहन जग्गा जमिन भूमि सवारी साधनमा तपाईँलाई केही समस्याहरू आउन सक्ने, केही हल्का फुल्का सवारी साधनमा केही समस्याहरू आउन सक्ने, गाडी बिग्रने यस्ता हुन सक्छन् भने घरमा यदि तपाईँ खेती किसानी कृषक हुनुहुन्छ भने घरमा पशु चौपायाको थोरै नोक्सान, खेतीपातीमा नोक्सान हुन सक्ने पनि सम्भावना, घरमा महिला समुदायहरूबाट केही दुःख, चिन्ता, पीडा, कष्ट हुन सक्ने पनि सम्भावना रहेको छ भने मामा माउलीको तर्फलाई पनि थोरै असर यहाँ अलिकति शुक्रदेवको कारणले गर्नेछन्। तर दुइटै महान आचार्य यहाँ भएको हुँदा र दुईटा ग्रहको दृष्टि सिधा तपाईँलाई 12औं स्थानमा पर्दै गर्दा विदेशी स्थानको लागि भने पूर्ण रूपमा योग वैदेशिक सफलताको योग बनेको छ, विदेश सटल योग बनेको छ। केही खर्चिलो योग, केही घुमाइ फिराइ, धेरै भागादौडी अवश्य पनि रहनेछ, तर त्यो हुँदाहुँदै पनि चाहिएको कुरामा मात्र तपाईँको धनको खर्च हुनेछ, मोक्ष लाभ तपाईँलाई हुनेछ, आध्यात्मिक उन्नति हुनेछ। रहस्यमय विद्यामा, आध्यात्मिक विद्यामा कुनै साधना गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ मिल्ने योग यहाँ बनेको छ भने समग्र रूपमा भन्नुपर्दा यो एउटा तपाईँको लागि यो महिना तपाईँलाई समग्र रूपमा धेरैभन्दा धेरै राम्रो अवश्य पनि जानेछ। तर राहु र केतुको भने थोरै साधना गर्नु, राहु केतु र शनिको आराधना स्थिति गरेर अगाडि बढ्नुहोला। हनुमान चालिसा, हनुमान बजरङ्ग बाण पाठ या हरेक मङ्गलबार तपाईँ 3टा मङ्गलबार गणेशजीलाई त्यो 21 21 दुबो ल्याएर ओम गम गणपतये नमः भनेर बिहानको समयमा यो तपाईँले 21वटा दुबोलाई 21 पटक गणेशको 21 पटक त्यही गणेशको नामले ओम गम गणपतये नमः भनेर चढाइदिनुहुन्छ भने हर प्रकारका विघ्न बाधाहरू अडचनहरू तपाईँको हटेर जानेछन् र नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ दिमागमा तपाईँलाई आइडियाहरू अवश्य पनि आउनेछ। कुल पितृ माता को आशीर्वाद मिल्नेछ भने अब आजको विषयमा यति भन्दै आफ्नो वाणीलाई विराम दिन चाहे। माता पिता र गुरुको मन कहिल्यै नदुखाउनु होला, कुनै पनि गलत बाटो नअपनाउनु होला, किनकि जब तपाईँले सही समयमा सही सोच लिएर, सकारात्मक सोच लिएर अगाडि बढिरहनुहुन्छ, एउटा कल्याणको भावना लिएर अगाडि बढिरहनुहुन्छ भने जीवनमा कहिल्यै पनि तपाईँलाई पछि पर्नु पर्दैन। हरेक चिजमा तपाईँलाई सफलतै सफलता, सफलतै सफलता अवश्य पनि मिल्नेछ। भगवानको आशीर्वाद किनकि विशेष गरेर शनिदेवको आशीर्वाद मिल्नेछ, किनकि तपाईँको राशिको स्वामी शनिदेव आफैमा कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दाखेरि अलिकति तपाईँले के गर्दै हुनुहुन्छ यति बेला साढे सातीको दौरमा हुँदै गर्दा शनिको दृष्टिमा हुनुहुन्छ। कहीँ पनि कसैलाई पनि धोका दिनु, गलत गर्नु, आफूले आफूलाई घमण्ड नगर्नु, मै भन्ने खालको भाव तपाईँको मनमा त्यो अहमताको भावले छोयो भने त्योभन्दा ठुलो पतनको मार्गहरू कुनै पनि हुने छैन। मैयौँ भन्ने र भगवान्लाई नपत्याउने खालको व्यक्तित्वहरूलाई तहलाउन सक्ने भनेको एउटा चक्रवात दृष्टि नै भिखारी बनाउन सक्ने, राजालाई भिखारी बनाइदिन सक्ने, रङ्कलाई राजा, राजालाई रङ्क बनाइदिन सक्ने, शरीरमा कुष्ठरोग दिएर पागल बनाएर, बैरागी बनाएर, जोगी बनाएर, जुत्ताको माला लगाइदिएर, अब अपमानित बनाएर, कालो मोसो दलेर मर्न र बाँच्न बनाएर, लङ्गडो बनाएर हिँडाल्ने पनि त्यही शनि हो। भने त्यही शनि खुसी भयो तपाईँलाई राजासम्म बनाएर जताततैबाट हाहाकार मार सफलतै सफलता, उच्च लेभलको जिन्दगी, सोचेभन्दा करोडौँ गुणा सुख तपाईँलाई पद प्रतिष्ठा प्राप्ति गराउने पनि त्यही शनि। भनेपछि शनिदेवको डर अवश्य पनि लिनुहोला। मान्छेसित नडराए पनि, अरूसित नडराए पनि शनिदेव भनेको जगतको न्यायाधीश हो। ब्रह्मा विष्णु महेशले पनि नगर्ने काम पनि शनिदेवलाई अधिकार दिइएको छ। त्यसैले शिवजीलाई पनि छोडेका होइनन् शनिले। हुन त शिवांश नै हो, तर यो ईश्वरको लीला हो, उनलाई अधिकार मिलेको छ। जसलाई जे अधिकार मिल्छ उसले आफ्नो काम गर्न पाउँछ। यो कुरालाई अवश्य पनि बुझ्नुहोला भन्दै आजको विषयबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।